संसार, यो संसार शब्द सुन्ने बित्तिकै निकै सरल लाग्छ, सहज लाग्छ, तर बाइबल अनुसार बुझ्दा, मनन गर्दा बाइबलले यसरी बताउँदछ। बाइबलमा यूहन्नाको पुस्तक 21:25 यसरी लेखिएको छ, येशूले अरू पनि धेरै काम गर्नुभयो, तीमध्ये प्रत्येकको बारेमा लेखिने हो भने मलाई यस्तो लाग्छ कि तिनका विषयमा लेखेका पुस्तकहरू संसारैभरि पनि अटाउने थिएनन्। येशूले गरेका कार्यहरूको वर्णन पुस्तकमा गरिने हो भने ती पुस्तकहरू संसारैभरि पनि अटाउने थिएनन् भनेर यूहन्नाले आफ्नो विचारमा लेख्छन्। अब यो संसारको कुरा फेरि यूहन्नाको 3:16 र 17 यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। अब फेरि हामी उत्पत्तिको पुस्तकबाट हेरौँ संसारको बारेमा कसरी बयान गरिएको छ। यसै कारण परमेश्वरले संसारलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। उत्पत्ति 1:27 यसरी लेखिएको छ। उत्पत्ति 2:7 तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए। केवल मानिसको नाकमा माटो उठाउनुभयो, माटोबाट मानिस बनाउनुभयो र मानिसको नाकमा परमेश्वरले जीवनको सास फुकिदिनुभयो। जीवनको सास भनेको आत्मा हालिदिनु भयो केवल मानिसमा, मानिसको नाकमा। र मानिसलाई मात्रलाई, केवल मानिसलाई मात्र परमेश्वरले आफ्नै स्वरूप, आफ्नै प्रतिरूप अनि आफ्नै समानतामा सृष्टि गर्नुभयो। हेर्नुहोस्, मानिसलाई यसरी सृष्टि गर्नुभयो अनि संसारका सम्पूर्ण अथवा यहाँ भएका सम्पूर्ण कुराहरू मानिसको अधीनमा राखिदिनु भयो। ती कुराहरू सम्पूर्ण पृथ्वीमा भएका सम्पूर्ण कुराहरू मानिसले अधिकार गरून् भनेर भन्नुभयो। र ती कुनै पनि कुराहरू, चाहे पृथ्वी होस्, चाहे पृथ्वीका पानीभित्रका जीवजन्तु हुन्, चाहे आकाशमा उड्ने पशु पक्षीहरू हुन्, चाहे पृथ्वीमा गुड्ने, हिँड्ने, रिङ्ने पशु पक्षी, कुनैमा पनि परमेश्वरले कुनैलाई पनि जीवनको सास फुकिदिनु भएन। केवल वचनद्वारा बोल्नुभयो, भन्नुभयो। र ती सम्पूर्ण यावत कुराहरू परमेश्वरले मानिसको अधिकार, मानिसले अधिकार गरून् भनेर बनाउनु भयो। केवल मानिसकै निम्ति बनाउनु भयो र केवल मानिस मात्र परमेश्वरले आफ्नो लागि बनाउनु भयो। केवल मानिसकै निम्ति यावत थोकहरू बनाउनु भयो, तर मानिस मात्र परमेश्वरले आफ्नो लागि बनाउनु भयो। हेर्नुहोस्, अब किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्ना एकमात्र पुत्र पठाउनुभयो, ताकि उहाँमा विश्वास गर्नेहरू कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। संसारलाई यस्तो प्रेम गर्नुभयो भन्नुभएको छ। पृथ्वीलाई प्रेम गर्नुभयो भन्नुभएको छैन। पृथ्वीमा भएका सब कुनै पनि चिजहरूलाई प्रेम गर्नुभएको कुरा भन्नुभएको छैन संसारलाई। अनि यूहन्नाले पनि भनेका छन् कि येशूले गरेका सम्पूर्ण कार्यहरूको बयान यदि पुस्तकमा लेखिने हो भने संसारभरि ती पुस्तकहरू अटाउने थिएनन्, संसारभरि। अब यहाँ परमेश्वरले संसार पृथ्वीलाई होइन रहेछ, केवल मानिसलाई भन्नुभएको रहेछ। पृथ्वी भन्नुभएको भए अटाउने थियो। पृथ्वी ठुलो छ। येशूले गरेका कार्यहरूको वर्णन जति पुस्तकमा लेखे पनि संसारमा होइन, पृथ्वीमा अटाउने थियो। तर पृथ्वीको लागि भन्नुभएको रहेनछ। प्रेम त केवल परमेश्वरले मानिसलाई मात्र गर्नुभयो। उद्धार त मानिसले मात्र पाउने हो, मानिस पापमा परेको कारणले। संसारको उद्धार गर्नको निम्ति आउनुभयो, पृथ्वीको उद्धार गर्नको निम्ति येशू आउनु भएन। भन्नुभएको छ कि संसारको उद्धार होस् भनेर मैले येशूलाई पठाएको हो। संसारको उद्धार, पृथ्वीको उद्धार होइन। पृथ्वी त विनाशी तत्त्वबाट बन्यो अनि सम्पूर्ण कुराहरू माटो, मानिसको शरीर पनि माटोबाट बन्यो। तर मानिसमा जुन उहाँले जीवनको सास फुकिदिनु भयो, अरू कुनैमा पनि कुनै पनि जीवात, चाहे आकाशमा उड्ने पंक्षीहरू हुन्, चाहे पृथ्वीमा रिङ्ने हिँड्ने जीवित प्राणी हुन्, चाहे समुद्रमा हलचल गर्ने सामुद्रिक प्राणीहरू हुन्, कुनैमा पनि परमेश्वरले जीवनको सास फुकिदिनु भएन। केवल मानिसमा मात्र जीवनको सास फुकिदिनु भएन। यावत थोकहरू परमेश्वरले वचनद्वारा बोल्नुभयो, वचनद्वारा भन्नुभयो, भैजा होस्, अनि त्यस्तै भयो। तर केवल मानिसलाई मात्रै माटो उठाउनुभयो, मानिस बनाउनु भयो आदम, अनि आदमको नाकमा जीवनको सास यानि कि आत्मा हालिदिनु भयो। कुनै चराको नाकमा, कुनै बाघको नाकमा, कुनै माछाको नाकमा परमेश्वरले जीवनको सास फुकिदिनु भएन। बाइबलमा यसरी नै लेखिएको छ। त्यसैले यो उद्धार त संसारको उद्धारको निम्ति संसारलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो। संसार भनेको मानिस रहेछ, पृथ्वी रहेनछ। त्यसैले त यूहन्नाको विचारमा यूहन्नालाई यस्तो लाग्छ कि संसारैभरि येशूले गरेका कामहरूको वर्णन पुस्तकमा गरिने हो भने अटाउने थिएन। हो, निश्चय पनि अटाउने थिएन, किनभने संसार मानिस मात्र रहेछ। मानिसको हृदयमा केवल बाइबल मात्र अटाउन सक्ने रहेछ। बाइबलमा परमेश्वरका मुखबाट निस्केका जीवित वचनहरू मात्र अटाउने रहेछन्, जुन बाइबलद्वारा दिनुभयो परमेश्वरले। हामीलाई बढी पनि दिनु भएन, घटी पनि दिनु भएन। हामीलाई जति अटाउन सक्छ, जति चाहिन्छ त्यति भोजन हामीले बाइबलद्वारा पाउँछौँ। र बाइबलले स्पष्ट गर्दछ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेको मानिसलाई यस्तो प्रेम गर्नुभयो कि आफ्ना एकमात्र पुत्र पठाउनुभयो मानिसको लागि, ताकि जसले उहाँमाथि विश्वास गर्दछ त्यसले अनन्त जीवन पाउँदछ, त्यसले उद्धार पाउँदछ। संसारको उद्धार होस् भनेर पठाउनु भयो, संसारलाई दोषी ठहराउन पठाउनु भएन। पृथ्वीलाई के दोष न यसले के छ यसमा, यो त विनाश भएर जाने। उद्धार कसलाई चाहिएको? मानिसलाई, किनभने पापमा को पर्यो? मानिस। त्यसैले पृथ्वी र संसारको बारेमा बाइबलमा धेरै ठाउँमा लेखिएको छ। कतिपय शब्दहरू हामी हिब्रूबाट ट्रान्सलेट हुँदाखेरि गलत पनि भएको हुनसक्छ, तर संसार भनेको परमेश्वरले मानिसलाई भन्नुभएको रहेछ। पृथ्वी संसार, पृथ्वी र संसारमा फरक छ।
केवल संसार मानिसलाई भन्नुभएको रहेछ, पृथ्वी त पृथ्वी नै हो र पृथ्वीका कुराहरू पनि बाइबलमा छन्। निहालेर हेर्दाखेरि हामीले निहाल्नुपर्छ, बिल्कुलै निहाल्नु पर्दछ। हामीले जति परमेश्वरका वचनको सुन्दरता, वचनको गम्भीरता, वचनको गहिराई, वचनको रहस्य हामी बुझ्दछौँ, त्यति परमेश्वरको निकटतामा जान्छौँ, परमेश्वरको नजिक हामी हुन्छौँ। नबुझी गहिराईमा नपुगिकन भेटाउन सकिँदैन, गहिराईमा पुग्नै पर्दछ। उहाँको गहिराईमा जति पुगिन्छ नि हामी त्यति आनन्दित हुन्छौँ। तर हामी आकाशमा उचालिँदा, धेरै माथि उचालिँदा डराउँदछौँ। समुद्रमा अथवा पानीमा धेरै तल नजिक गयौँ भने पनि हामी निसासिन्छौँ, डराउँछौँ। एकमात्र जीवित वचन परमेश्वरको वचनको गहिराई।